दर्शकवृन्द, आज म तपाईहरु समक्ष बेलबारी नगरपालिकामा यत्रतत्र तपाईहरुको आँखामा देखिरहेको लायन्स क्लब अफ बेलबारी र लियो क्लब अफ बेलबारीको संक्षिप्त परिचयात्मक भिडियो लिएर उपस्थित भएको छु र यस भिडियोमा तपाईहरुलाई म लायन्स क्लब अफ बेलबारी र लियो क्लब अफ बेलबारीको आजसम्म यस क्लबहरूले गर्ने कामहरू र गर्दै आएका कामहरू र भविष्यमा केसम्म गर्नेछन् भन्नेको संक्षिप्त भिडियो मार्फत जानकारी गराउँदैछु। सन् 2008 मा लायन्स क्लब अफ बेलबारीको चार्टर भएको थियो र इस्टाब्लिस भएको थियो। त्यस बेला लायन्स क्लब अफ बेलबारीका चार्टर प्रेसिडेन्ट लायन्स ज्ञानेन्द्र सुवेदी हुनुहुन्थ्यो र त्यो बेला बेलबारीमा लियो क्लब अफ बेलबारी ल्याउनुपर्छ, लियोज पनि बेलबारीमा बनाउनुपर्छ भन्ने कसैको ध्यान गएको थिएन र समयको अन्तरालसँगै जब Lions Club of Belbari charter भयो, Lions Club of Belbari charter 2008 मा भयो। त्यस पछाडि नगरमा कुनै सञ्जाल थिएन कि लियो क्लब बेलबारीको पनि स्थापना गर्नुपर्छ भन्ने। जब 10 वर्षको अन्तरालपछि हाम्रै सामाजिक क्षेत्रमा अगाडि बढिरहेका बेलबारी 8 राधानगर स्थायी बसोबास गरिरहनुभएका सशक्त सामाजिक अभियन्ता लियो सुनिल रिजालको अग्रसरतामा 2018 मा लियो क्लब अफ बेलबारीको चार्टर प्रोसेस अगाडि बढेको थियो। त्यस पछाडि विभिन्न सिलसिलामा साथीभाइहरू सबैको सहयोगले र लायन्स क्लब अफ बेलबारी र यहाँका बुद्धिजीवीहरू दाजुहरू सबैको सरसल्लाह सहयोगले लायन्स क्लब अफ बेलबारीको स्पोन्सरसिपमा 2018 डिसेम्बर 26 को दिन हामीले लियो क्लब अफ बेलबारीलाई चार्टर गर्न सफल भएका थियौँ। त्यस दिनदेखि निरन्तर सामाजिक कार्यमा सदैव बेलबारी नगरवासीहरूसँग हातेमालो गर्दै जहाँ दुःख त्यहाँ लायन्स, जहाँ दुःख त्यहाँ लियो भन्ने एउटा नारा लिएर हामी सदैव कहिले बालबालिका, कहिले बुढा बुढी, कहिले गरिब दाजुभाइ तथा दिदीबहिनीहरू, कहिले अशक्त, कहिले वातावरण सम्बन्धी, कहिले जनचेतना सम्बन्धी, कहिले कहिले सुखमा साथ दिँदै, कहिले दुःखमा साथ दिँदै लियो क्लब अफ बेलबारीले 2018 मा एक सशक्त युवा जसलाई चार्टर प्रेसिडेन्टको रूपमा पाएको थियो, लियो सुनिल रिजाल ज्यूलाई उहाँकै नेतृत्वमा 2018 to 2019 सफल कार्यकाल भए। यता 2019 को सुरुवातदेखि यस क्लबका नयाँ प्रेसिडेन्ट लियो विवेक कार्की हुनुभएको थियो। त्यस पछाडि विभिन्न कार्यक्रमहरू गर्ने क्रममा कार्यक्रम गर्दै गर्दा हाम्रा चार्टर प्रेसिडेन्ट लियो सुनिल रिजालज्यूले डिस्ट्रिक्ट अन्तर्गत पर्ने जोन 7 लाई सम्हाल्नु भएको थियो, जोन चेयरपर्सन हुन सफल हुनुभएको थियो र जब जब 19 को कार्यकाल सकिँदै गर्दा, 19-20 को कार्यकाल सकिँदै गर्दा लियो सुनिल रिजाल डिस्ट्रिक्टमा सिलेक्ट भएर डिस्ट्रिक्टको रिजन चेयरपर्सनमा सिलेक्ट हुनुभएको थियो। यसरी क्लबले गर्ने विभिन्न सामाजिक कामहरूमा सदैव तपाईहरुको साथ सहयोग, यहाँका विभिन्न सङ्घ संस्थाहरू, यहाँका अग्रज व्यक्तित्वहरू जसले सहयोग गरेर आज लायन्स क्लब अफ बेलबारी र लियो क्लब अफ बेलबारी तपाईहरुको घर आँगनमा सदैव आउन सफल भएको छ। आज 2020 र 2021 को नेतृत्व लियो भूपाल थापाले गरिरहनु भएको छ भने लायन्स क्लब अफ बेलबारीको नेतृत्व लायन्स खेमप्रसाद गौतमले गरिरहनु भएको छ। जब Leo Club of Belbari charter हुँदै थियो, Leo Club of Belbari charter गर्नुपर्छ, यसलाई ऐतिहासिक दिन बनाउनुपर्छ भनेर लायन्स त्यो बेलाका वर्तमान प्रेसिडेन्ट लायन्स केदार प्रसाईज्यूले लियो क्लब अफ बेलबारीको चार्टर गर्न आफ्नो तन मन धनदेखि सहयोग गर्नुभएको थियो। त्यस पछाडि लियो क्लबलाई डोर्याउने क्रममा लायन्स कमल श्रेष्ठ, त्यस पछाडि लायन्स खेम प्रसाद गौतमज्यूले आज सशक्त रूपमा लियो क्लब अफ बेलबारी र लायन्स क्लब अफ बेलबारीका एक्टिभिटिजहरू उदाहरणीय रूपमा अगाडि बढाइरहनु भएको छ र सम्पूर्ण लियोजहरूको साथ उहाँले गर्ने हरेक कुरामा लियो भाइ बहिनीहरूको साथ सदैव रहने विश्वास लियो क्लब अफ बेलबारीले उहाँलाई दिलाएको छ र उहाँले पनि लियो क्लब अफ बेलबारीलाई सदैव साथ दिने विश्वास दिलाउनु भएको छ। त्यसैको परिणामस्वरूप लियो क्लब अफ बेलबारीले विभिन्न खेल क्षेत्रमा आफ्नो सहभागिता देखाएसँगै विभिन्न क्लबको निमन्त्रणामा गएका खेलेका गेमहरूमा उत्कृष्ट प्रदर्शन गरेर लियो लायन्सको छविलाई उच्च पनि बनाएका घटनाहरू तपाईहरूले सुन्नु देख्नुभएकै होला। र आज लियो लायन्स क्लबको अग्रसरतामा विभिन्न जनचेतनामूलक कार्यक्रम, कहिले ट्राफिक जनचेतनामूलक कार्यक्रम, कहिले लागु पदार्थ दुर्व्यसनिक सम्बन्धी कार्यक्रम, कहिले साङ्गीतिक कार्यक्रमहरू, कहिले विभिन्न जिल्लाका साथीभाइहरूसँग फेलोसिप प्रोग्रामहरू, साथै लियो क्लब अफ बेलबारीले आफ्ना आफ्ना एक्टिभिटिजहरूलाई सदैव जोनका मिटिङहरू, एरियाका मिटिङहरू, काउन्सिल मिटिङहरूमा आफ्नो साथ र एकबद्धता देखाउँदै आज यो घडीसम्म आइपुग्दाखेरि हामी Leo Club of Belbari, Lions Club of बेलबारीलाई सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्थाहरू लियो क्लब अफ बेलबारीको मातहतमा हामीले सम्झिनु पर्दा श्री सिंहदेवी सामुदायिक वन, सूर्य एग्रिगेट, बेलबारी 8, सयपत्री मल्टिपर्पज कन्स्ट्रक्सन प्राइभेट लिमिटेड अनि हाम्रा एडभाइजर लायन्स सरहरू अनि हामीले सम्झिनुपर्ने धेरै व्यक्तित्वहरू, उहाँहरूको साथ सहयोग सदैव रहने हामीले आशा लिएका छौँ।
र हृदयदेखि धन्यवाद दिन चाहन्छौँ जसले बेलबारी लियोको इतिहासमा बेलबारी लायन्सको इतिहासमा लियो जन्माएर हामीलाई लियो क्लब अफ बेलबारी भन्न गर्व गराउनुहुने लायन्स केदार परसाई सरलाई। र विगतका दिनहरूमा पनि जसरी लियो क्लब अफ बेलबारीले दर्शकवृन्दहरू भिडियोलाई क्रमशः हेर्दै जानुहोला। म यो सानो कमर्सियल ब्रेक पछाडि फेरि पनि तपाईहरुसँग कन्टिन्यू उपस्थित भइरहनेछु अर्को 13-14 मिनटसम्म। यस भिडियोमा चाहिँ म हाम्रा अग्रज लियो लिडरहरू जसले लियो क्लब अफ बेलबारी भनेर आज गर्व गर्ने बाटो बनाइदिनु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद, हृदयदेखि धन्यवाद दिँदै उहाँहरूको नाम म यो भिडियोमा लिन चाहन्छु। हाम्रो त्यो बेला जब हाम्रो Leo Club of Belbari charter हुँदै थियो, त्यो बेला हाम्रो डिस्ट्रिक्टको नेतृत्व गरिरहनु भएको थियो लियो रञ्जन कुमार साई सरले। र त्यस पछाडिका दिनहरूमा जब लियो क्लब अफ बेलबारीले आफ्नो फर्स्ट एनिभर्सरी मनाएपछि त्यस पछाडिको दिनमा चाहिँ डिस्ट्रिक्टलाई नेतृत्व गरिरहनु भएको थियो रञ्जित भगतज्यूले। र लायन्सको नेतृत्व गरी नेपालमा लायन्सको नेतृत्व गरिरहनु भएको थियो लायन्स इन्द्र खत्री राजनज्यूले। र त्यस पछाडि हाम्रो लियो क्लब अफ बेलबारीलाई चार्टर गर्नको लागि विभिन्न कानुनी प्रोसेस तथा विभिन्न क्लबका आधिकारिक कुराहरूमा सहयोग गरिदिनु हुने सर लायन्स रेवत बहादुर कार्की र विभिन्न एडभाइसहरू हाम्रो क्लबलाई चार्टर गर्न एडभाइसहरू प्रदान गरिदिनु हुने सरहरू सर लायन्स कैलाश खाकी श्रेष्ठज्यू अनि Vijay Hari Sharma, Lions Vijay Hari Sharma, Lions Dhiraj Gurung, Lions Vikas Adhikari, Bhim Prasad Ghimire, MD Agrawal, Devkrishna, Lions Devkrishna Mundhara, Lions Jyoti Gupta, Lions Rishib Dahal, Lions Jitendra Golchha, Lions MD Nazir, उहाँ चाहिँ लियो क्लबको चेयरम्यान हुनुहुन्थ्यो। र मैले अरू सबै सरहरूको नाम मैले दिन सकिनँ र मलाई थाहा भए जति र मैले चिने जति सरहरू Leo Kubir Kanti Pathak, Leo Adarsh Mohan Bhattarai, Leo Alice Pradhan, Leo Vinayak Paudel, Leo Rishi Sanju, Leo Chand Babu Iraki, उहाँहरूलाई लियो क्लब अफ बेलबारी सदैव हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छ। र आगामी दिनहरूमा पनि लियो क्लब अफ बेलबारीलाई उहाँहरूको विशेष ध्यान रहोस् भन्ने आग्रह पनि यसै भिडियो मार्फत हामी गर्न चाहन्छौँ। र वर्तमान जब लियो क्लब अफ बेलबारी चार्टर हुँदै थियो त्यो बेला हामीलाई ओरिएन्टेसन प्रोग्रामदेखि लिएर लियो सम्बन्धी विभिन्न विधाहरूको जानकारी गराइदिनु हुने हालका डिस्ट्रिक्ट भाइस प्रेसिडेन्ट मुकेश दाहालज्यू र हालका डिस्ट्रिक्ट प्रेसिडेन्ट सर्बिन गौतमज्यू, साथै विभिन्न लियोजका अग्रज व्यक्तित्वहरू, उहाँहरू सबैलाई लियो क्लब अफ बेलबारी सदैव हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। र Leo Club of Belbari charter भएदेखि लियो क्लब अफ बेलबारी र लायन्स क्लब अफ बेलबारीको संयुक्त आयोजनामा बेलबारी नगरपालिकाभरि 12वटा व्हिलचेयर वितरण गरेको थियो। Leo Club of Belbari charter भएदेखि यता त्यसपछि विभिन्न एन्टी ड्रग्स प्रोग्राम, दुर्व्यसनी सम्बन्धी ट्रेनिङ र विभिन्न स्कुलहरूलाई पुस्तक वितरण, त्यस पछाडि विभिन्न प्राथमिक स्कुलहरूमा स्वेटर वितरण कार्यक्रम र विभिन्न क्याम्पिङ तथा विभिन्न गोष्ठीहरूमा council meeting, area meeting, zone meeting, सम्पूर्ण मिटिङहरूमा आफ्नो सहभागिता निरन्तर रूपमा जनाइरहेको थियो। यसैको फलस्वरूप लियो क्लब अफ बेलबारीले 2020-21 मा आइपुग्दा एक सशक्त सामाजिक अभियन्ता लियो सुनिल रिजाललाई डिस्ट्रिक्ट अन्तर्गत रिजन चेयरपर्सनको रूपमा पाएको छ र सदैव लियो क्लब अफ बेलबारीले नयाँ मेम्बरहरूलाई पनि मोटिभेसन गर्ने हेतुले विभिन्न साङ्गीतिक प्रोग्रामहरू गर्दै आएको छ र यसै सिलसिलामा कार्यक्रम गर्ने सिलसिलामा लियो क्लब अफ बेलबारीले आफ्नो बृहत योजना अन्तर्गत प्रदेश नम्बर 1 स्तरीय युथ फेस्टिभल, इन्टरनेसनल युथ फेस्टिभलको दिनलाई पारेर युथ फेस्टिभल तथा जब फेयर प्रोग्राम गरेको थियो र यसमा विभिन्न विधाका कलाकारहरूलाई स्टेज दिएको थियो। र लियो क्लब अफ बेलबारीले सदैव यहाँका बेलबारी नगरभरि भएका स्थानीय क्लबहरूसँग सहकार्य गर्दै कहिले साङ्गीतिक प्रोग्राम, कहिले रक्तदान कार्यक्रम, कहिले वातावरण सम्बन्धी कार्यक्रम गर्दै आफ्नो सामाजिक कार्यलाई सदैव अघि बढाइरहेको छ र कहिले मृगौला पीडितलाई सहयोग, कहिले क्यान्सर पीडितलाई सहयोग गर्दै लियो क्लब अफ बेलबारीले एक सशक्त लिडरसिप समाजमा केही गर्नुपर्छ भन्ने युथहरूलाई समेटेर र युथहरू अल्मलिरहेको अवस्थामा विभिन्न लागु पदार्थ तथा दुर्व्यसनीका शिकार भइरहेको अवस्थामा युथहरूमा सामाजिक भावनाको विकास गर्दै आफ्नो मेम्बरसिपलाई पनि ग्रोथ गर्दै 29 लियोजहरूबाट चार्टर भएको लियो क्लब अफ बेलबारी आज 2020-21 मा आइपुग्दा 47 एबोभ मेम्बरहरू ग्रोथ गर्न सफल भएको छ। र लियो क्लब अफ बेलबारीले विभिन्न विधा अन्तर्गत जुनियर लियो पनि उत्पादन गर्ने कार्य 2020-21 को यो घडीमा जुनियर लियो स्थापना गरेर 19 जनाको जुनियर लियो फुटबल टिम पनि स्थापना गरेको जानकारी तपाईहरूलाई गराउँदछौँ। र तपाईहरूको साथ सहयोग सदैव हामीले आशा गरिरहेका छौँ। विशेष धन्यवाद लियो क्लब अफ बेलबारीले बेलबारी नगरपालिका र बेलबारी लायन्स क्लबका अग्रज लिडरहरूलाई दिनुपर्ने हुन्छ र आगामी दिनहरूमा पनि यहाँका विभिन्न सङ्घ संस्थाहरूसँग, जेसिस बेलबारीसँग, जनप्रेमी साकोससँग र विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै आफ्ना कार्यक्रमहरूलाई निरन्तर अगाडि बढाउने प्रतिबद्धता लियो क्लब अफ बेलबारीले तपाईहरूलाई दिएको छ। र आज यो दिनसम्म आइपुग्दा कति युथहरूमा लियोको इन्ट्रोडक्सनको बारेमा थाहा छैन, लियोको फुल फर्मको बारेमा थाहा छैन। त्यसले गर्दा पनि म सानो लियो सम्बन्धी एकदम छोटो र मिठो इन्ट्रोडक्सन दिन गइरहेको छु। लियो, LEO, Leo job international Lions club of इन्टरनेसनलको स्थापना भए पश्चात लायन्स क्लब अफ इन्टरनेसनलकै स्पोन्सरसिपमा लियो क्लब अफ इन्टरनेसनलको स्थापना भएको थियो। त्यस पछाडि विश्वभरि लियो क्लब र लायन्स क्लबको सञ्जाल अहिले विश्वभर फैलिएको छ। विश्वको दोस्रो सामाजिक संस्था लायन्स क्लब इन्टरनेसनल हो भने र त्यसकै पछि पछि हिँड्ने अर्को संस्था लियो क्लब अफ इन्टरनेसनल हो। र LEO लियोको फुल फर्म भनेको चाहिँ एलबाट लिडरसिप, ईबाट एक्सपिरियन्स, ओबाट अपर्च्युनिटी र हालाएर एसबाट सर्भिस, सर्भ भन्ने बुझिन्छ। लिडरसिप, लियो जब तपाईँ लियोमा लागिसक्नुहुन्छ, तपाईँलाई लियो र लायन्सले यस्तो अपेक्षा गरेको हुन्छ कि तपाईँलाई एउटा कुशल नेतृत्व प्रदान गर्ने, तपाईँले लिडिङ गर्नुपर्ने हुन्छ, तपाईँले आफ्नो क्लब लिडिङ गर्नुपर्ने हुन्छ। त्यस क्लबका नियम आचार संहितामा रहेर तपाईँले सामाजिक कार्यमा सदैव अग्रसर हुनुपर्ने हुन्छ। र अपर्च्युनिटीको मिनिङ चाहिँ यो हुन आउँछ कि लियो क्लबले तपाईँलाई विभिन्न अपर्च्युनिटीहरू दिन्छ सामाजिक क्षेत्रमा कार्य गर्ने। तपाईँलाई लियो एउटा क्लबको प्रेसिडेन्ट बनाउँदै तपाईँलाई जोनमा लाँदै, जोनदेखि रिजनमा लाँदै, रिजनदेखि लिएर डिस्ट्रिक्टमा लाँदै, डिस्ट्रिक्टदेखि मल्टी डिस्ट्रिक्टमा लाँदै, मल्टी डिस्ट्रिक्टदेखि सिङ्गो इन्टरनेसनल लेभलमा तपाईँको छविलाई उच्च बनाउने प्लेटफर्म लियो क्लबले तपाईँलाई प्रदान गर्नेछ। यी अपर्च्युनिटीहरूलाई तपाईँले जति सक्दो आफूले लिनुपर्ने हुन्छ र विभिन्न लियो डिस्ट्रिक्टले दिने विभिन्न ट्रेनिङ सेमिनारहरूमा आफ्नो उपस्थिति जनाएर तपाईँले आफ्नो लिडरसिप क्षमतालाई विकास गर्न सक्नुहुनेछ। र एक्सपिरियन्स त यो हो कि तपाईँ तिनजना मान्छेहरू जम्मा गर्दा अगाडि ड्यासमा गएर बोल्न नसक्ने मान्छे जब लियोमा लागेर 2-3 वर्ष काम गर्न थालेपछि तपाईँले आफूले आफूलाई महसुस र मूल्याङ्कन गर्नुहुनेछ, म कतिसम्म सक्षम हुँदैछु र मेरो एक्सपिरियन्स सामाजिक क्षेत्रमा मेरो एक्सपिरियन्स कति बढ्दैछ भन्ने कुरा त्यहाँबाट तपाईँ आफै तुलना गर्न सक्नुहुनेछ। र सर्भिस जहिले पनि मनबाट गर्नुपर्ने हुन्छ। र लियो डिस्ट्रिक्टले 2019, 20, 2018-19मा एउटा स्लोगन पनि बनाएको थियो, one dream one team भनेर। त्यस पछाडि Lions Club of Nepal, Lions क्लबले पनि feel serve feel serve feel from the heart भन्ने यस्तै लोगो बनाएर सर्भिस गरेको थियो।
सुगर सुगर बाबा मामा सुगर।
र तपाईँले सहभागिता भएपछि लियोले तपाईँलाई विभिन्न प्रकारका सर्टिफिकेटहरू उपलब्ध गराउनेछ।
पट पकड्दै।
र यस्तै यावत कुराहरू सम्बन्धी अर्को भिडियोमा म तपाईँहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, धन्यवाद। जय लायन्स, जय लियो, जय लियो क्लब अफ बेलबारी, जय लायन्स क्लब अफ बेलबारी।